वार्षिक प्रस्तुति पाँचौं मौलिक देउसी भैलो प्रतियोगिता र यो पाँचौं संस्करणसम्म आइपुग्दा हामीले हाम्रो मौलिक संस्कृति र परम्पराको जगेर्नामा योगदान पुर्याएका छौँ भन्न पाउँदा हामीलाई गर्व महसुस भइरहेको छ। र आजको यो साँझ थुप्रै टिमहरूको थुप्रै समूहको प्रस्तुति तपाईहरूले हेरिसक्नु भएको छ र अर्को समूह पनि आफ्नो प्रस्तुति दिनका लागि तयार अवस्थामा हुनुहुन्छ।
पक्कै पनि मौलिकताको जगेर्ना गर्ने उद्देश्यले आयोजना गरिएको यस प्रतियोगितात्मक कार्यक्रममा विविध किसिमका मौलिकताहरू प्रस्तुत भइरहेको छ। यसैबीचमा हामी ढिला नगरिकन आमन्त्रण गर्न चाहन्छौँ शिखर सहारी सांस्कृतिक कला केन्द्रलाई।
शिखर छहारी सांस्कृतिक कला केन्द्र तपाईँले पृष्ठभूमिमा देखिसक्नु भएको छ, तयार अवस्थामा हुनुहुन्छ आफ्नो प्रस्तुति दिनका लागि र अब त्यो रमाइलो प्रस्तुतिका लागि हामी शिखर छहारी कला केन्द्रलाई जोड्न चाहन्छौँ।
नमस्कार, सेवारो, तासीदेले जोजलपा। उपस्थित सबै सबैमा शिखर छहारी सांस्कृतिक कला केन्द्रको तर्फबाट जदौ। झिलिमिली बत्तीको पर्व, रङ्गीन फुलहरूको पर्व, देउसीको पर्व, भैलोको पर्व, दाजुको पर्व, बहिनीको पर्व, तपाईँको पर्व, मेरो पर्व, हामी सबै सबैको पर्व शुभ दीपावलीको पावन अवसरमा शिखर छहारी सांस्कृतिक कला केन्द्रको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। शुभकामनासँगै देउसी भैलो सुरु गर्ने अनुमति पनि चाहन्छु। नाचेरै खेल्ने हो, हाँसेरै खेल्ने हो, नाचेरै खेल्ने हो, हाँसेरै खेल्ने हो, चोखो माया गाँसेरै खेल्ने हो, चोखो माया गाँसेरै खेल्ने हो।
हे भन मेरा भाइ हो, आहा राम्ररी भन, आहा स्वर मिलाइकन, आहा भन न भन। हे हामी आयौँ आहा देउसी खेल्न, आहा हजुरको आहा गनीमा, आ निम्तो मान्न आहा आयौँ हामी, आहा हजुरको आँगनमा, आगनीमा। ए साथी भाइ आहा जम्मा भयौँ, आहा देउसी खेल्न, आहा रमाई आयौँ। ए परापूर्व आहा कालदेखि आहा चलेको चलन, आहा चलेको चलन, आहा कायम राख्न, आहा कायम राख्न, आहा नाच्दै गाउँदै, आहा संस्कृतिको आहा संरक्षण गर्दै आहा आयौँ हामी, आहा यसै घरमा आहा नाच्न गाउन आहै खुसी छौँ है, आहा हामी धेरै, आहा यसरी देउसी भैलो खेल्न आहा पाउँदा, आहा पाउँदा, आहा पाउँदा, आहा पाउँदा। ए बलि राजाले आहा पठाएका आहा हामीलाई आहा सन्देश दिन आए हामी यहाँ, आहा त्यसै यहाँ आहा आएका होइनौँ, आए आएका होइनौँ। ए संस्कृतिलाई आहा जोगाउन परम्परा आहे कायम राख्न ए धेरै साथी आहा जम्मा भयो, आहे धेरै साथी आहे रमाइरह्यौँ, ए देउसी खेल्न आहे नाच्न गाउन आहे तयार भयौँ, आहे तयार भयौँ, आहे तयार भयौँ, आहे तयार भयौँ। ए घुमी घुमी आ नाचे साथी आहे कम्मरलाई आहा भाँचे भाँचे ए कति राम्रो आहा देखिएको आहे हामीहरूले आहा नाचेर गाएको ए यसै गरी आहे संस्कृतिको आहे संरक्षण गर्न आहे पर्छ सबैले। ए विकृतिलाई आहा टाढा राखे ए संस्कृतिलाई आहे शिरमा राखे ए नाचौँ गाउँ आहे रमाइलो गरौँ आहे घर बेटीको आहे यो आँगनीमा ए हामीलाई नि आहा खुसी लाग्यो ए चारैतिर आहे हेर्दाखेरि आहे मलाई पनि आहा नाच्न गाउन आहे मन लाग्यो आहे यसै गरी ए देउसीले आहे रमाइलो गरे आहे हजुरको आहे आँगनीमा आहे नाच्दै गाउँदै आहे सबै भाइ जम्मा आहे भएर आहे भएर आहे आशिक दिन्छौँ आहे अब हामी आहे यसै घरलाई आहे धक्का नमानी आहे अहिले आउँदा आहे यो राम्रो घर छ आहे अर्को पटक आहे हामी आउँदा आहे ठुलो महल आहे बनी जाओस् आहे बनी जाओ आहे बनी जाओ ए है संस्कृतिको आहे जगेर्ना गर्न आहे नेपाली जनले आहे मन लगाओ आहे विकृतिलाई आहे पाताल मुनि आहे राख्नु पर्छ आहे राख्नु पर्छ आहे होइन भने आहे आउने सन्तति आहे हामीलाई आहे मान्ने छैनन् आहे हाम्रो संस्कृति आहे बचाउने छैनन् आहे त्यसैले त आहे यसै गरी आहे परम्परा आहे बचाउनु पर्छ आहे बचाउनु पर्छ आहे बचाउनु पर्छ आहे यसै गरी आहे अर्को सालनी आहे आँगनमा आहे नाच्नु पर्छ आहे कम्मरलाई आहे मर्काउनु पर्छ आहे भाँच्नु पर्छ आहे नाच्नु पर्छ आहे नाच्नु पर्छ आहे नाच्नु पर्छ। धन्यवाद।
शिखर छहारी सांस्कृतिक कला केन्द्रको यो प्रस्तुति साँच्चीकै मौलिक र निकै शानदार प्रस्तुति थियो र हामी यो प्रस्तुतिको बारेमा हामी आफैले शब्द खर्च गर्दैनौँ, त्यो हैसियत हामी राख्दैनौँ। त्यसैले हामी निर्णायकहरूकै मत बुझ्न चाहन्छौँ।
पक्कै पनि यो मौलिक प्रस्तुतिका विषयमा हामी निर्णायकहरूको मत बुझ्न चाहन्छौँ र उहाँहरूको संक्षिप्त प्रतिक्रिया लिन चाहन्छौँ। समयको पाबन्दीले गर्दा हामी संक्षिप्तमा उहाँहरूसँग प्रतिक्रिया लिँदैछौँ। म अनुरोध गर्छु कान्ता भट्टराईज्यूलाई उहाँहरूको प्रस्तुतिका विषयमा दुई चार शब्द राखिदिनु हुनका लागि।
माधव घिमिरेको एउटा कविता मलाई संस्मरण आयो। हिमालको यो हिम गौरा हाँसो, दियो हिजोले जुन आज नासो, आउन्न भोलि भनी मास्नुहुन्न, प्रमत्त भई कोही पनि हाँस्न हुन्न। यो संस्कृति जुन परम्परादेखि जुन आएको यो संस्कृति मारुनी नाच, त्यसलाई आज यहाँ उजागर गर्नुभएको छ। यसलाई निरन्तरता दिनको निम्ति जुन आयोजना भयो त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र यहाँ जुन छुट्टै नृत्य प्रस्तुत गरियो जुन एउटा पुरुष वर्गबाट, त्यो अत्यन्त सुन्दर थियो, सान्दर्भिक थियो, मौलिक थियो। र लोप हुन लागेको संस्कृतिलाई जगेर्ना गर्नु हाम्रो दायित्व हो भन्ने कुरालाई पनि यहाँ दर्शाइएको थियो। यसको निम्ति म शिखर छहारी समूहलाई धन्यवाद दिन चाहन्छु।
मैले प्रस्तुतिका क्रममा निर्णायक रामकृष्ण दुवालज्यूलाई पनि निकै झुमिरहनु भएको अवस्थामा देखेको थिएँ। म उहाँको पनि दुई चार शब्द बुझ्न चाहन्छु।
धेरै कुरा हेरियो, धेरै यो देउसीको यो आँगनमा आफ्नै आँखाले हेर्न पनि पाएँ, तर विधिवत कुराहरूको सांस्कृतिक धरोहरलाई बचाउनको लागि गरिएका यी क्रियाकलापहरू मलाई अति सुन्दर लाग्यो। किनभने पुरुषुङ्गेदेखि राजासम्म, मारुनीदेखि बारुनीसम्मको जुन एउटा संयोजन भएको छ त्यो नै हाम्रो पहिचान हो। यसरी हाम्रा पहिचानलाई जोगाउनको लागि हामीले हरेक नेपालीलाई, हरेक नेपालका अन्य जनजातिलाई पनि घचघच्याउनु पर्छ र यसको नेतृत्व फेरि फेरि पनि हाम्रो एभिन्युजले नै बेला बेलामा अरू बेला पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
म प्रस्तुतिका विषयमा प्रमुख निर्णायक तुलसी दिवसज्यूसँग पनि केही प्रतिक्रिया लिन चाहन्छु।
यो विशेष कार्यक्रममा तपाईहरूले देउसी भैलो सँगसँगै मारुनी नाच पनि प्रस्तुत गर्नुभयो। त्यो सान्दर्भिकै छ। विशेष गरेर दसैँ र तिहारमा मारुनी नाच्ने गरिन्छ। तर तपाईलाई प्रश्न मैले के भन्नुपर्छ भने तपाईले एउटा मारुनी नाच नाच्नुभयो, मारुनीमा 54 राग र रागिनी हुन्छ र त्यसमध्ये अहिले हामीले कति हराइसकेका छन् र 13-14वटा मात्रै पत्ता लगाएका छौँ। तपाईहरूले गएको अहिले एउटा हो। अब यसरी हराउन लागेको नाच र गानलाई हाम्रो जातीय पहिचानको रूपमा आइडेन्टिटी भनेर पहिचान केवल कुर्सी लिने र कुर्सी पाउने क्रममा भन्दा जातीय परिचय दिने क्रममा हामीहरूले उपयोग गर्नुपर्छ। तपाईहरूले उपयुक्त ढङ्गले बडा कलात्मक रूपले प्रस्तुत गर्नुभएको छ, त्यसको लागि तपाईहरूलाई बधाई छ।
निर्णायकज्यूहरूलाई सुन्दर शब्दको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चीकै मौलिक थियो प्रस्तुति र पछिल्लो समय पुस्तान्तरण हुन थालेसँगै हाम्रा मौलिक संस्कृतिहरू लोप हुन लागेको आभास हुन थालिरहेको छ र यी बीचमा हामीले मौलिक संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले यस प्रतियोगितात्मक कार्यक्रम आयोजना गरेका हौँ।
हाम्रो पर्व, हाम्रो परम्परा, हाम्रो गौरव, हाम्रो मौलिक संस्कृति। साँच्चै दर्शकवृन्द, तिहारको यो महत्त्वपूर्ण र विशेष चाडमा देउसी भैलोले झनै रौनक थपेको छ र हाम्रो संस्कृति र परम्पराको जगेर्ना गरिराखेको छ र त्यही जगेर्नामा एउटा इँटा भने पनि थप्ने उद्देश्यले एभिन्यूज खबरले 5 वर्ष अघिदेखि निरन्तर रूपमा मौलिक देउसी भैलो प्रतियोगिता आयोजना गर्दै आएको छ र तपाईँ दर्शकले पनि यसलाई मन पराइदिनु भएको छ, साथ दिनुभएको छ र देशभरिबाट विविध संस्कृति, वेशभूषा, परम्परा झल्किने प्रस्तुति हामीले देखाउन पाइरहेका छौँ। एभिन्यूज मौलिक देउसी भैलोको यो रौनक अझै जारी छ।
हामीसँगै रहनुहोला।